नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौँ अहिले सबका प्रमुख समाचारबाट। आज पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरू 8 वर्षको निर्वासन त्यागेर स्वदेश फर्किएको दिन मेलमिलाप दिवसका रूपमा मनाइँदै। पार्टीभित्रको विवाद समाप्त पारेर निर्वाचनमा होमिन सबैलाई कंग्रेस नेता कोइरालाको आग्रह। अप्रिय विवाद, मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षा त्याग्न सबैलाई अपील। मुलुकको अर्थतन्त्र उकास्ने उद्देश्य सहित नेपाल उद्योग वाणिज्य महासंघद्वारा आज सर्वपक्षीय राष्ट्रिय संवाद आयोजना। प्रधानमन्त्री कार्की पनि सहभागी हुने। शीतलहर, बाक्लो हुसु र कुहिरोका कारण पूर्व पश्चिम राजमार्गमा सवारी सञ्चालन प्रभावित। दाउन्ने खण्डमा अत्यावश्यक बाहेक यात्रा नगर्न सडक विभागको आग्रह। र बंगलादेशमा धार्मिक हिंसा झन चर्किँदै पछिल्लो 12 दिनमा तेस्रो हिन्दूको गोली हानी हत्या। कडा सुरक्षाका बावजुद हिंसात्मक घटना दिन प्रतिदिन बढ्दै। समाचार अब विस्तारमा। आज पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरू 8 वर्षको निर्वासन त्यागेर स्वदेश फर्किएको सम्झनामा राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाइँदैछ। विक्रम सम्वत 2033 पुस 16 गते बीपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य लगायतका नेताहरू राष्ट्रियताका लागि ज्यान अर्पण गर्न तयार भई भारतबाट नेपाल फर्किएका थिए। दक्षिण एसियाको बदलिदो राजनीतिक अवस्थालाई दृष्टिगत गर्दै देशको अस्तित्व बचाउन बीपीले राजा र राजनीतिक दलहरूबीच मेलमिलापको नीति अघि सारेका थिए। स्वदेश फर्किने बित्तिकै उनीहरूलाई त्रिभुवन विमानस्थलबाटै सुन्दरीजल बन्दी गृहमा थुनिएको थियो। बन्दी जीवनकै क्रममा बीपीले सुम्निमा, जेल जर्नल, तीन घुम्ती जस्ता कालजयी कृतिहरू लेखेका थिए। उनी नेपाली राजनीतिमा मात्र नभई साहित्यमा मनोवैज्ञानिक धाराका प्रवर्तक समेत हुन्। आज नेपाली कंग्रेस र यसका भातृ संगठनहरूले देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाउँदैछन्। यो दिवस पछिल्लो समय औपचारिकतामा मात्र सीमित भएको गुनासो कंग्रेसहरूले नै गर्न थालेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको विवाद समाप्त पारेर निर्वाचनमा होमिनु पर्ने बताएका छन्। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा सन्देश जारी गर्दै नेता कोइरालाले भावी पुस्तालाई समृद्ध नेपाल हस्तान्तरण गर्न सबै प्रकारका मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षा समाप्त पारेर निर्वाचनमा जानुपर्ने बताएका हुन्। उनले जसरी बीपी सम्भावित व्यक्तिगत खतरा र राष्ट्रको अस्तित्वको खतरा सामु नगण्य भन्ठानेर ऐतिहासिक निर्णय लिएर प्रवासबाट स्वदेश फर्किएका थिए, त्यसरी नै लोकतन्त्रको रक्षार्थ र भावी युवा पुस्तालाई शान्ति र समृद्धिको गोरेटो कोरेको नेपाल हस्तान्तरण गर्न सबैले अप्रिय विवाद, मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षालाई समाप्त गरेर भावी राष्ट्रिय निर्वाचनमा होमिनुपर्ने उल्लेख गरेका छन्। उनले आज 5 दशकपछि फेरि बीपीको विचारलाई एकपटक मन, वचन र कर्मले मनन गर्नुपर्ने अवस्था आएको बताउँदै कंग्रेस मात्र नभई सम्पूर्ण नेपालीहरूको जागरुक सतर्कता सहित ऐक्यबद्धताको खाँचो रहेको बताएका छन्। देशको अर्थतन्त्र उकास्ने उद्देश्यले आज यहाँ शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद आयोजना हुँदैछ। नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को आयोजनामा हुने संवादमा प्रधानमन्त्री सुशीला कार्की प्रमुख अतिथि रहने एफएनसीसीआईले जनाएको छ। संवादमा प्रमुख राजनीतिक दल, निजी क्षेत्र, युवा पुस्ता, जेनजी, नागरिक समाज तथा सञ्चार क्षेत्रका प्रतिनिधि सहभागी हुनेछन्। संवाद मार्फत राजनीतिक स्थायित्व, आर्थिक सुधार, लगानी अभिवृद्धि र युवाको भूमिकाबारे साझा धारणा निर्माण गर्ने लक्ष्य रहेको छ। अर्थतन्त्रका चुनौती समाधानका निम्ति संवाद र सहकार्यको वातावरण बनाउन कार्यक्रम आयोजना गरिएको हो। शीतलहर, बाक्लो हुसु र कुहिरोका कारण सडक विभागले पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्ने खण्डमा अत्यावश्यक बाहेक यात्रा नगर्न सचेत गराएको छ। विभागले सूचना प्रकाशित गरी विगत केही दिनदेखि आकस्मिक रूपमा भएको शीतलहरको कारणले निर्माणाधीन नारायणगढ बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक सतह चिप्लो भई यातायात आवागमनमा कठिनाई उत्पन्न भएको र केही स्थानहरूमा कलभर्ट तथा सडक ढलानको कार्य भई एकतर्फी सडक सञ्चालन भइरहेकोले सवारी साधनहरू सञ्चालनमा थप कठिनाई हुने सम्भावना रहेको जनाएको छ। तसर्थ मौसममा सुधार नहुन्जेलसम्म यस सडक खण्डमा यात्रा गर्नुअघि सडकको अवस्थाबारे सही तथा अद्यावधिक जानकारी प्राप्त गरी मात्र यात्रा गर्न विभागले सबैमा अनुरोध गरेको छ। विभागले वैकल्पिक सडकका रूपमा पूर्व पश्चिम राजमार्ग हुँदै आउने जाने सवारी साधनलाई नारायणगढ, मोगलिन, पोखरा, स्याङ्जा, पाल्पा, बुटवल वा कालीगण्डकी चोक, गैडाकोट, रामपुर, पिपल डाँडा, पाल्पा, बुटवल सडक प्रयोग गर्न आग्रह गरेको छ। यस्तै काठमाडौँबाट बर्दघाट पश्चिम जाने तथा बुटवल काठमाडौँ जाने सवारी साधनले काठमाडौँ, मोगलिन, पोखरा, स्याङ्जा, पाल्पा, बुटवल सडक प्रयोग गर्न सक्नेछन्। दलहरूले समानुपातिक व्यवस्थाको मर्म विपरीत सूची तयार पारिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। व्यापारी, भाइरल सेलिब्रिटी र नेताका आसेपासेले नै अवसर पाएको भन्दै नयाँ पुराना दलको आलोचना भएको हो।
नेपालको निर्वाचन प्रणालीमा समानुपातिक पद्धति एउटा यस्तो सुन्दर परिकल्पना थियो जसले राज्यको मूलधारबाट किनारा पारिएका आवाजविहीन र पहुँच नभएका सीमान्तकृत समुदायलाई नीति निर्माणको तहमा पुर्याउने लक्ष्य राखेको थियो। तर सोमबार दलहरूले बुझाएको बन्द सूची र उम्मेद्वार छनौटको प्रवृत्ति हेर्दा यो प्रणाली उत्पीडितको अधिकारका लागि नभई शक्तिशालीको भागभण्डा र धनाढ्यको सुरक्षित अवतरण गर्ने थलो बनेको देखिन्छ। विगतमा पुराना दलहरूले समानुपातिक सिटलाई पैसासँग साटेको वा आफ्ना नातागोता भर्ती गरेको भन्दै चर्को आलोचना हुने गर्थ्यो। यही व्यथिति विरुद्ध वैकल्पिक राजनीतिको नारा लिएर उदाएका दलहरू पनि समानुपातिक सांसद छान्न चुकेका छन्। जेनजी आन्दोलनपछि नयाँ पुराना राजनीतिक दलहरू उम्मेद्वार चयनमा सचेत बन्ने जेनजीहरूको अपेक्षा थियो। नेपोकिड्स शक्ति र सत्तामा रहेका सन्तानको विरोध र नो not अगेनको नाराबाट स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि समानुपातिक उम्मेद्वार चयनमा नराम्ररी चुकेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल खस आर्यतर्फ दोस्रो नम्बरमा पर्नु, पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुम्निता उदास र सांसद असीम शाहका दाजु आसिफ शाह समेटिनुले पार्टीभित्रको प्राइमरी इलेक्सन र पारदर्शिताको नारालाई गिज्जाइरहेको छ। आश्चर्य लाग्दो त के छ भने प्राइमरी इलेक्सनमा सबैभन्दा बढी मत ल्याएका रमेश प्रसाई र रन्जु दर्शना जस्ता लोकप्रिय पात्रहरूलाई पछाडि धकेलेर पहुँचवाला र कोटाका मान्छेहरूलाई अगाडि सारिएको छ। बालेन शाह र कुलमान घिसिङको कोटाका आधारमा सूची तयार गरिनुले यो प्रणालीलाई समावेशीकरण भन्दा पनि शक्ति सन्तुलनको माध्यम बनाइएको पुष्टि हुन्छ। आफ्नै कार्यकर्ताको भावना र प्राइमरी इलेक्सनको म्यान्डेटलाई लत्याएर गरिने यस्तो निर्णयले नयाँ दलप्रति रहेको जनविश्वासलाई खण्डित गरेको छ। प्राध्यापक डाक्टर महेन्द्र लावती जस्ता व्यक्तिले आफ्नो सहमति बिना नाम राखिएको भन्दै असहमति जनाउनुले दलभित्रको स्वेच्छाचारितालाई छर्लङ्ग पार्छ। लाउतीले त कुलमान घिसिङले रासोपासँग गरेको एकताप्रति पनि आपत्ति जनाएका छन्। पुराना दलहरूको अवस्था त झनै निराशाजनक छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले यसअघि पटक पटक अवसर पाइसकेका पूर्व मन्त्री, पूर्व सांसद र शीर्ष नेताका आफन्तलाई नै समानुपातिकको सुरक्षित भर्याङ चढाएका छन्। राष्ट्रपति भइसकेका व्यक्तिका सन्तानदेखि लिएर पटक पटक सत्ताको स्वाद चाखिसकेका अनुहारहरू नै फेरि समानुपातिक सूचीमा देखिनुले यो प्रणालीको मर्मलाई नै उपहास गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभाको यसअघि मन्त्री सांसद नभएका व्यक्तिलाई समानुपातिक उम्मेद्वार बनाउने भने पनि पार्टी एकतामा आएका 17 घटकको भावना समेट्ने गरी समानुपातिक उम्मेद्वारका रूपमा अघि सारेको छ। समानुपातिक उम्मेद्वारहरूमा हालै पार्टी प्रवेश गरेका अधिकारकर्मी मित्र परियार, पूर्व राजदूत प्रमेश हमाल, विज्ञ परशुराम तामाङले अवसर पाएका छन्। सोमबार मात्र एकतामा आएकी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठको उम्मेदवारी भने संशोधनकै क्रममा समेटिने नेकपाले जनाएको छ। सबै दलको प्रतिनिधित्व गराउने नाममा यो पार्टीको बन्द सूचीमा पनि आशातीत व्यक्ति समेटिएका छैनन्। समानुपातिक निर्वाचन प्रणालीको मुख्य उद्देश्य भनेको संसदलाई लघु नेपाल बनाउनु थियो, जहाँ दलित, जनजाति, मधेसी, थारू, मुस्लिम र पिछडिएका क्षेत्रको वास्तविक प्रतिनिधित्व होस्। तर दलहरूले यसलाई पकेट लिस्ट बनाएका छन्। जबसम्म दलका शीर्ष नेताहरूले यो प्रणालीलाई आफ्नालाई जागिर खुवाउने र व्यवसायबाट लेभी असुल्ने माध्यम बनाइरहन्छन्, तबसम्म लोकतन्त्रको जरा बलियो हुन सक्दैन। समानुपातिक प्रणाली आफैमा खराब होइन, तर यसको प्रयोग गर्ने दलहरूको नियत र शैली प्रदूषित छ। यदि दलहरूले आफूलाई नसच्याउने र वास्तविक सीमान्तकृतलाई अवसर नदिने हो भने जनताले यो प्रणालीप्रति नै वितृष्णा राख्ने जोखिम बढ्छ। समावेशीकरणको साख जोगाउन र लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्न अब समानुपातिक प्रणालीको छनौट प्रक्रियामा कानुनी र नीतिगत सुधार अपरिहार्य छ। राज्यको मूल ढोका सबैका लागि समान हुनुपर्छ। केही सीमित नेपो किड्स र व्यवसायका लागि मात्र खुल्ने ढोकाले राजनीतिक दल र सिङ्गो लोकतन्त्रलाई बदनाम गर्ने निश्चित छ।
श्रम मन्त्रालय, युएई राजदूतावास र स्वास्थ्य व्यवसायीको मिलेमतोमा युएई जाने श्रमिकमाथि सिन्डिकेट कायम गरिएको तथ्य बाहिरिएको छ। श्रमिकको प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा अनुमति नै नपाएको एक कम्पनीलाई प्रमाणीकरणको जिम्मा दिँदै हरेक श्रमिकसँग 14,200 देखि 16,000 रकम हाकाहाकी उठाएर लुट मचाइएको हो, जहाँ वार्षिक 2 अर्ब 55 करोड भन्दा बढीको चलखेल भइरहेको छ।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य मुलुकका रूपमा श्रमिकको रोजाइमा पर्दै आएको युएईमा बिचौलियाहरूले सिन्डिकेट कायम गरेका छन्। यसअघि नै भिसा नआउँदै विभिन्न नाममा ठगिँदै आएका श्रमिकहरू पछिल्लो समय भिएफएस नामक कम्पनीबाट प्रहरी रिपोर्ट प्रमाणीकरण गर्ने नाममा प्रति रिपोर्ट 14,200 देखि 16,000 रुपैयाँ अतिरिक्त रकम तिर्न बाध्य बनेका हुन्।
नेपाल प्रहरीले दिन्छ, त्यसपछि फेरि हाम्रो परराष्ट्र मन्त्रालयबाट प्रमाणित भएर आइसकेकोलाई यो त विश्वभर जहाँ पनि तपाईँको यो जुनसुकै राष्ट्रले पनि स्वीकारिराखेको अवस्थामा अहिले यो बिचौलियाहरूको चलखेलले गर्दाखेरि भिएफएस मार्फत फेरि पुनः यो दुबई एम्बेसीबाट प्रमाणित गर्नुपर्ने भन्ने घुमाएर यो आर्थिक चलखेल भएको भन्ने कुरालाई नकार्न सकिँदैन। र यसले गर्दा जसरी हुन्छ नेपाली आम श्रमिक वर्ग जो वैदेशिक रोजगारमा मेहनत गर्न आफ्नो रोजीरोटीको लागि दुबई जाँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै नै मार परेको छ।
नेपाल प्रहरीको रिपोर्टलाई विश्वले मान्यता दिँदै आएको छ। जेनजी आन्दोलन पश्चात केही मुलुक र युएईले श्रमिकका लागि प्रहरी रिपोर्ट अनिवार्य कायम गरेका थिए। यही मौकामा मन्त्रालयका सचिव कृष्णहरि पुष्कर, युएईका राजदूत तेजबहादुर छेत्री र स्वास्थ्य व्यवसायी कैलाश खड्काको मिलोमतोमा सरकारले प्रमाणित गरिसकेको प्रहरी रिपोर्टलाई एक निजी कम्पनी भिएफएस मार्फत पनि प्रहरी रिपोर्ट प्रमाणित गर्नुपर्ने व्यवस्था कायम गरेपछि यति बेला युएई जाने श्रमिकहरू मारमा परेका हुन्।
हाम्रो पुलिस रिपोर्टलाई नेपाल सरकारले, नेपाल सरकारको पुलिस सेक्युरिटीको प्रमुखले गरेको चाहिँ नि रिपोर्टलाई अर्काको देशको, दुबईको देशको एउटा एम्बेसीको सानो कर्मचारीले भेरिफाई गरेर छाप लाउने भन्ने हुन्छ। यति कुरा चाहिँ नेपाल सरकारको परराष्ट्र मन्त्री, श्रम मन्त्री अथवा चाहिँ नि प्रधानमन्त्री, कर्मचारी सचिव बसेर कुरा गर्नु पर्दैन, यो तरिका भएन, दुई देशको सम्बन्ध यसले के हुन्छ भनेर कुरा गर्न पनि नसक्ने भनेपछि त यहाँ फेरि सबै धन्दैमा छ।
नेपाल सरकारले जारी गर्दै प्रमाणीकरण गरिसकेको रिपोर्टलाई पुनः निजी कम्पनी मार्फत प्रमाणीकरण गराउने व्यवस्था कायम गरेपछि यति बेला यसको चौतर्फी आलोचना भइरहेको छ। आफ्नै राज्यको संयन्त्रमाथि अविश्वासको वातावरण तयार गरेर केही बिचौलियाहरू र कर्मचारीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको बदनाम गराउने काम गरेको मेनपावर व्यवसायीले बताएका छन्। जहाँ मन्त्रालयका सचिवदेखि युएका राजदूतको भूमिकामाथि नै गम्भीर प्रश्न खडा भएको छ। मन्त्रालयमा श्रम मन्त्री नहुँदाको फाइदा उठाउँदै बिचौलियाहरूले कर्मचारी मार्फत 2 अर्ब 55 करोडको चलखेल गरेको व्यवसायीले बताए।
यति ठुलो चलखेल छ दुबईमा। प्रत्येक वर्ष गत वर्षको डाटा हेर्दा पनि करिब करिब 1,76,000 चाहिँ कामदारहरू दुबई गएको देखिन्छ र त्यसलाई चाहिँ अहिलेको जुन पुलिस रिपोर्टमा जुन एटेस्टेड गर्दाखेरि लाग्ने शुल्कको चाहिँ हामीले चाहिँ सामान्य हिसाब गर्दाखेरि पनि करिब करिब तपाईँको 2 अरब 55 करोडभन्दा बढी पैसा चाहिँ राज्यको पैसा, कामदारको पैसा, राज्यको भन्दा पनि यो कामदारको पैसा चाहिँ यो दुबई भित्राउने र केही सिन्डिकेटधारीले चलखेल गरेर यति ठुलो चाहिँ कामदारको पैसा चाहिँ हिनामिना गर्ने प्रत्येक वर्ष चाहिँ यिनीहरूको जुन यो अहिले प्रपञ्च रहेको देखिन्छ।
अझ रोचक त के छ भने यसरी श्रमिकको प्रहरी रिपोर्ट पुनः प्रमाणीकरण गर्दै रकम असुल गरिरहेको भिएफएस नामक निजी कम्पनीलाई कुनै पनि निकायले स्वीकृति दिएको देखिँदैन। वैदेशिक रोजगार ऐन तथा नियमावली अनुसार कुनै पनि सेवा प्रदायक कम्पनीलाई जिम्मेवारी दिनु अघि मन्त्रालय स्तरीय निर्णय, सार्वजनिक सूचना र स्पष्ट कार्यक्षेत्र निर्धारण अनिवार्य हुन्छ। तर युएका लागि लागू गरिएको भनिएको यो भिएफएस प्रक्रिया कुन कानुनी आधारमा, कुन निर्णय मार्फत र कति अवधिका लागि लागू गरियो भन्ने बारे श्रम मन्त्रालयले समेत रहस्यमय मौनता कायम गरेको छ। बरु मन्त्रालयका सचिव पुष्करको आतंकले आजित बनेका मन्त्री र प्रधानमन्त्री सुशीला कार्कीले उनलाई उपराष्ट्रपति कार्यालयमा सरुवाको थमौती थमाइदिएका छन्।
वैदेशिक रोजगारलाई हामीले एउटा चाहिँ यो कम्पल्सनको विषय बनाउने होइन कि यो एउटा अप्सनको विषय बनाउनुपर्छ, चोइसको विषय बनाउनुपर्छ भन्ने खालको छ। तर अब यति हुँदाहुँदै पनि अहिलेको कुरा गरौँ, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर विदेशमा कार्यरत रहेको अवस्थामा यस क्षेत्रलाई कसरी सुरक्षित, मर्यादित र अलिकति डिग्निफाइड बनाउन सकिन्छ भनेर त्यस दिशामा काम गरेको अवस्था हो। हामीले विभिन्न कानुन, नीतिगत निर्णयहरू, नीतिगत चाहिँ संशोधन, नीतिगत परिमार्जनहरू चाहिँ प्रक्रियागत सबै सरलीकरण गर्ने क्रममा काम गरिरहेको अवस्था छ।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभाग मार्फत गर्ने काम निजी कम्पनीलाई सुम्पिँदा राज्यको राजस्वमा आउने रकम समेत कर्मचारी र बिचौलियाको खल्तीमा पुगेको दावी व्यवसायीले गर्दै आएका छन्। यता यस प्रकरणमा युएका लागि नेपाली राजदूत, स्वास्थ्य व्यवसायी र नेपाल सरकारका श्रम तथा परराष्ट्र मन्त्रालयका सचिवहरूलाई छानबिनको दायरामा ल्याउने तयारीमा श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले सक्रियता देखाएको चर्चा चलेको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज पुस 16 गते प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरू 8 वर्षको निर्वाचन त्यागेर स्वदेश फर्किएको दिन मेलमिलाप दिवसका रूपमा मनाइँदै। पार्टीभित्रको विवाद समाप्त पारेर निर्वाचनमा होमिन सबैलाई कंग्रेस नेता कोइरालाको आग्रह। अप्रिय विवाद, मतभिन्नता र व्यक्तिगत महत्वाकांक्षा त्याग्न सबैलाई अपील। मुलुकको अर्थतन्त्र उकास्ने उद्देश्यसहित नेपाल उद्योग वाणिज्य महासंघद्वारा आज सर्वपक्षीय राष्ट्रिय संवाद आयोजना। प्रधानमन्त्री कार्की पनि सहभागी हुने। शीतलहर, बाक्लो हुसु र कुहिरोका कारण पूर्व पश्चिम राजमार्गमा सवारी सञ्चालन प्रभावित। दाउन्ने खण्डमा अत्यावश्यक बाहेक यात्रा नगर्न सडक विभागको आग्रह। र बंगलादेशमा धार्मिक हिंसा झन चर्किँदै पछिल्लो 12 दिनमा तेस्रो हिन्दूको गोली हानी हत्या। कडा सुरक्षाका बावजुद हिंसात्मक घटना दिन प्रतिदिन बढ्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।